जाँदैछु गाइस, किन जाँदैछु भनेर म तपाईँलाई त्यो पछि देखाउनेछु। अहिले हामी भर्खरै घरबाट हिँडेको, हामी भर्खर भाङबारी आइपुगेको छौँ। अब तपाईँहरूलाई म वहाँ पुगेपछि आज मेरो सानो काम छ, म त्यो तपाईँहरूलाई देखाउनेछु किन हिँडेको भनेर। गाइस, अहिले चाहिँ म यहाँनिर दमकको भाङबारीमा छु। अब दमक चोक पुगेर बस चढेर लगभग 1.5-2 घन्टापछि म काँकरभिट्टा पुग्नेछु। है गाइस, म तपाईँलाई काँकरभिट्टा कस्तो रहेछ भनेर म तपाईँहरूलाई देखाउनेछु गाइस। ल गाइस, म चाहिँ फाइनली दमक आइपुगिसकेको छु। अब दमकबाट अर्को गाडी चढेर हामी चाहिँ काँकरभिट्टा जाने हो। काँकरभिट्टाबाट पनि इन्डियाको बोर्डर क्रस गरेर हामी पानी ट्याङ्कीसम्म पुगेर हामी मान्छे रिसिभ गर्नु छ गाइस। गाइस हेर्नुहोस् दमक, यो चाहिँ दमकको रिभर भ्यू रिसोर्टै पार्क के अरे, यहाँनिर चाहिँ मान्छेहरू घुम्न आउँछ। गाइस, अहिले चाहिँ हामी रत्नपुर कटिसक्यौँ। यसलाई के भन्छ, पाडाजुङ्गी भन्छ माथि। हामी चाहिँ पाडाजुङ्गी आइपुग्यौँ गाइस। पाडाजुङ्गी आइपुग्यौँ। अब एकछिनमा हामी बिचमा पुग्छौँ। तर यो डाइरेक्ट बस हो, त्यही भएर हामी कहीँ ओर्लिनु पर्दैन। हामी डाइरेक्ट गएर ओर्लिने भनेको ठ्याक्कै काँकरभिट्टा हो। किनभने हामी अर्को सानो खालको मिनी बस लाग्छ आज भनेर सुनेको, तर त्यो बस भेटेनौँ, ढिलो हुने भयो। त्यही भएर हामी चाहिँ यो काठमाडौँको डाइरेक्ट ननस्टप बसमा चढेको छौँ गाइस। अनि हामी जाँदैछौँ। हेलो गाइस, हामी चाहिँ अहिले माइधार आइपुग्यौँ। हेर्नुहोस् माइधार, हेर्नुहोस्, दर्शन गर्नुहोस्। माइधार दर्शन गर्नुहोस् खोलाको। यस्तो राम्रो छ है माइधार, हेर्नुहोस्। यहाँ चाहिँ मान्छेहरू खोल्छ गाइस, घाट भन्छ यो। अब यहाँनिर
रुमा कोही हुनुहुन्छ?
यसलाई चाहिँ कोडियम भन्छ कि केडियम भन्छ।
झोलाहरू के छ बहिनी? केकीमा? केटालाई भन्नु ल, कता राखेको। यहाँ छ, माथि छ। पक्नु ल यसो।
गाइस, म चाहिँ नेपाल कटेर म चाहिँ पानी ट्याङ्की छिरिसकेको छु गाइस, हेर्नुहोस् इन्डिया। अब म चाहिँ इन्डियाको जयगाउँ जाने बस पार्क जाँदैछु गाइस। म चाहिँ बस पार्क जाँदैछु है गाइस। अब तपाईँहरूलाई बस पार्क त्यहाँनिर देखाउँछु। मेरो यात्रा भनेकै बस पार्कसम्म हो। गाइस, हेर्नुहोस्, इन्डियाको पानी ट्याङ्की। ल गाइस, म चाहिँ अब यहाँनिर जेब्रा किन्न जाँदैछु है गाइस। त्यहाँ सामान अहिले मान्छे भेटेपछि मेरो चाहिँ सामान छुटाउनु पर्ने छ, त्यही भएर म चाहिँ यहाँ जेब्रा किन्न जाँदैछु साथी हो।
हेर्नुहोस् है इन्डियाको ए के अरे पानी ट्याङ्कीको बस पार्क ठुलो चाहिँ ठुलो छ, तर यहाँ त धेरै अहिले चाहिँ त्यति भिड रहेन रहेछ, नत्र भए यहाँनिर खासै खुट्टा लाउने ठाउँ पनि हुँदैन। हेर्नुहोस् गाइस, मेरो मान्छे आएपछि अनि म चाहिँ ठ्याक्कै तपाईँहरूलाई देखाउने छु गाइस। यहाँ चाहिँ अब सिक्किम कता कता जाने बसहरू सबै यहाँबाट छुट्छ साथी। इन्डियाको पानी ट्याङ्की हेर्नुहोस् गाइस। हेलो हेलो साथीहरू, म चाहिँ यहाँनिर मेरो चाहिँ यहाँ पुरो म चाहिँ यहाँ पाइल्सको औषधि गर्नु अरू बेला पनि आउँथेँ। मेरो पाइल्स अहिले पुरै क्लियर भइसकेको थियो, त्यही पनि मेरो हस्बेन्डको चाहिँ थोरै पाइल्स देखा परेर अनि म चाहिँ यहाँनिर आएको छु यो आयुर्वेदिक उसमा पाइल्सको उसमा क्लिनिकमा भनौँ न। यहाँ चाहिँ एकदम राम्रो गर्छ पाइल्सको। तपाईँहरूलाई कसैलाई पाइल्स छ भने यहाँ आउनु होला गाइस। यदि तपाईँहरू आउनु खोज्नु भयो भने मेरो चाहिँ नयाँ नयाँ थियो, निको भयो, 5 वर्ष 10 वर्ष अघिको पनि पाइल्स एकदम चट्टै बनाइदिनुहुन्छ यहाँको डक्टरले चाहिँ, बाँधेर यताउता गरेर। मैले पनि गरेको, मलाई चाहिँ अहिले छैन, मेरो हस्बेन्डको थियो, हस्बेन्डको पनि निको भएको थियो। अर्कोपट्टि फेरि एउटा निस्केर चाहिँ म आज यहाँ देखाउनलाई निस्केको छु। यो चाहिँ पानी ट्याङ्की हो गाइस। पानी ट्याङ्कीको नजिक थोरै चेकपोस्टभन्दा थोरै अगाडि मात्रै पर्छ, धेरै भित्र पस्नु पनि पर्दैन। दबाई औषधि भन्नुहुन्छ भने एक नम्बर गर्नुहुन्छ है गाइस। तपाईँहरू कसैलाई आउनु मन छ भने यहाँनिर आउनु होला। म चाहिँ यहाँ आएर पुरै स्वस्थ भएको छु। हस् त गाइस, हामी चाहिँ यहाँनिर भेनालाई पर्खिरहेको छौँ। मेरो छोरालाई पुरा इरिटेट भइरहेको, धेरै बस्नु परेर। गाइस मेरो चाहिँ गाडी पर्खिँदा पर्खिँदा आए, पछि गाडी हेर्दा हेर्दा मेरो चाहिँ आँखै टटाइसक्यो गाइस। अझै आइपुग्नु भएको छैन, कतिखेर आइपुग्नुहुन्छ म चाहिँ पुरै वेटिङमा छु गाइस। हेर्नुहोस् है गाइस, यहाँ चाहिँ जयगाउँको गाडी आएको छ, यस्तरी लोड झार्दो रहेछ। बल्ल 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 मेरो मान्छे आइपुग्नु भयो, अन्त भेटिसकेँ। अनि म चाहिँ सामान झार्नु हुँदैछ, म चाहिँ यहाँ पर्खिरहेको छु। फाइनली म चाहिँ यहाँ भेनालाई, भेना है भनिदिनु, म चाहिँ भेनालाई भेटेर अब फर्किएँ। अब पानी ट्याङ्कीबाट फर्किसकेँ, नेपाल इन्ट्री गर्न लागिसकेँ। म लगभग मेची पुलमा छु है गाइस, मेचीको पुलमा छु। अब म 2 मिनट पछाडि काँक्रेभिट्टा पुग्छु। काँक्रेभिट्टा पुगेर बस चढेर अनि दमकमा झर्नेछु गाइस। तबसम्मको लागि भिडियो हेर्दै गर्नु होला। Bye, keep watching. ल यो चाहिँ के भन्छ अरे, काँक्रेभिट्टाको होइन, काँक्रेभिट्टाको भान्सार अफिसमा भेना चाहिँ पासपोर्टलाई स्ट्याम्प हान्नु जानुभएको छ। हामी चाहिँ वेट गरेर बसिरहेको छौँ। यहाँ चाहिँ मेरो बिरामी अनुहार पुक्चुक्कै पारेर बसिराख्नु भएको छ। आयो यो चाहिँ काँक्रेभिट्टा। अब हामी नेपाल प्रवेश गरिसकेका छौँ। अब केही बेरमा दमक पुग्नेछौँ गाइस। ल गाइस, हामी चाहिँ अब सबै पासपोर्ट सासपोर्ट चेक त्यो रेजिस्ट्रेसनहरू यताउता स्ट्याम्प हानिवरी हाम्रो काम सबै सिद्ध्याएर हामी चाहिँ अब काँक्रेभिट्टा निक्लिसकेको छौँ। बस पार्कमा निक्लिसकेको छौँ। अब थोरै बस पार्कमा नास्ता सास्ता लाएर अनि सुइँ दमक जाने हो गाइस।
पछाडि
त्यसपछि आजको हाम्रो ब्लग यति नै होला गाइस।
दमक जाँदाखेरि त्यो ब्याट्री भएको गाडीमा जानु।
हाम्रो त्यस्तो छ हालत यहाँनिर, बिरामी पुरै भेजमा, मान्छे लिन आएको मान्छे पुरै बिरामी भइरहेको होइन गाइस।